हेला गरेको कारणले, हेला गरेको कारणले होइन। अहिले पनि थुप्रैले मलाई हेला गरिराख्नु भएको छ, यो देशको सबैभन्दा ठुलो पदमा पुग्छु कि जस्तो भइराखेको छ होइन। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मनमा शुद्ध होइन र बुद्ध लिएर हिँडेको मान्छे हो म है। हर्क साम्पाङको मनमा कोही प्रति पाप छैन, पापको भावना छैन, तँलाई पखमा यस्तो गरिदिन्छु भन्ने खालको छ है। अरू रुँदै गर्दाखेरि होइन आफू पनि भावविह्वल हुने मन छ मेरो, अरूको दुःखमा जति सकेको सहयोग गर्नुपर्छ भन्ने खालको मन छ। त्यस्तो मान्छेलाई खुट्टा तानेको तानेकै, खुट्टा तानेको खुट्टा तानेकै गर्नुहुन्छ, विरोध गरेको गरेकै गर्नुहुन्छ। एउटा भनाइ छ मेरो, विरोध गर्ने मान्छेहरूको दिमागमा बास बस्छु म, समर्थन गर्नेहरूको मुटुमा है। तर तपाईँको जीवनमा हर्क साम्पाङ छ कि त गाली गर्नका लागि भए पनि हर्क साम्पाङ तपाईँलाई चाहिन्छ नै चाहिन्छ होइन। कुकुरको तपाईँको छैन टाउकोमा मेरो अनुहार जोड्नका लागि भए पनि हर्क साम्पाङको अनुहार चाहिन्छ तपाईँलाई है। जसरी पनि हर्क साम्पाङको अनुहार तपाईँलाई चाहिन्छ है। भन्नुको मतलब यो मेरो लागि चाहिँ खुसीको कुरा हो है, मेरो लागि खुसीको कुरा हो। कतिले भन्छ हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्छ, तपाईँले मुर्दाबाद भन्दामा मुर्दाबाद हुने हो र? हुने होइन। त्यसले गर्दाखेरि म विरोधीहरूलाई भन्न चाहन्छु, त्यस्तो खालको राजनीति नगर्नुहोस्। अघि मैले के भने, राजनीति गर्ने भने शुद्ध मनले गर्नु, प्रतिस्पर्धा गरौँ, विचारबाट तर्कबाट आउनुहोस्, गाली गरेर हुँदैन, नगर्नुहोस्। यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु म मिडिया मार्फत, हामी भन्दा फरक मत राख्ने साथीहरूको लागि थियो यो कुरा चाहिँ। अब हाम्रो स्थानीय तहको चुनावमा यहाँबाट पनि आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ होला, नाम पठाइदिनुहोस् माथि, तपाईँहरूले यहाँ सिलेक्सन इलेक्सन नगर्नुहोस् है। हामी सबैभन्दा सम्भावना बोकेको, सबैभन्दा लोकप्रिय मान्छे, सबैभन्दा इमान्दार मान्छे, सबैभन्दा श्रम गर्न सक्ने, श्रमदानलाई अगाडि बढाउन सक्ने मान्छे है, सबैभन्दा तपाईँको छैन अघि मैले भने नि लिडर क्वालिटीको क्या भिजन भएको मान्छेलाई हामी टिकट दिनेछौँ। श्रम संस्कृतिले दिने टिकट 1 रुपियाँ पनि लाग्दैन है। कोही कसैले कसैलाई चिया खुवाइराख्नु पर्ने, नमस्ते गरिराख्नु पर्दैन। तपाईँ राम्रो हो भने तपाईँले नै पाउने हो त्यो टिकट है। हामी खराब मान्छेलाई, हार्ने खालको मान्छेलाई होइन, तपाईँको छैन यसो छैन होइन, ऊ खालको मान्छेलाई हामी दिँदैनौँ। यहाँहरू सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु, त्यो पनि जानकारी दिन चाहन्छु। अलिकति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गर्मी धेरै भइसक्यो, कुरा सिद्ध्याउँदैन भन्ने लागिरहेको होला हो। अब श्रम संस्कृतिले यो देशको नेतृत्व गर्न खोजेको छ, हाम्रो विचारले यो देशको नेतृत्व गर्न खोजेको छ होइन। तपाईँ हाम्रो भोटले, तपाईँ हामीले लगाएको मतले यो देशको नेतृत्व गर्न खोजेको छ। तर यो देशको नेतृत्व गर्न सजिलो त छैन। सजिलो छ त? छैन। नेतृत्व गर्नु र गाडी कुदाउनु एउटै हो भनेर तुलना गर्नुहुन्छ भने कस्तो गाडी कुदाउनु पर्ने भन्दाखेरि भिरबाट पल्टेर तल चक्का उता गएको होइन, सिट उता भएको, स्टेरिङ घुमाउने पर भएको, त्यो खालको गाडी भएको अवस्था छ। हाम्रो देश चाहिँ त्यो खालको गाडीको अवस्था जस्तो अवस्थामा छ यतिखेर होइन। विदेशी ऋण ए कति हो कति विदेशी ऋण, बेथिति होइन, सबै बदमासहरूको सेटिङमा चलिराखेको यो खालको देश छ। त्यो खालको तपाईँको एक्सिडेन्ट भएर चकनाचुर भएको गाडीलाई बनाएर कुदाउनु पर्नेछ। गाडी कुदाउँछु मात्रै भनेर एउटा टायर मात्रै बोकिनेर हुँदैन है। अहिलेको सरकारलाई म त्यो सुझाव दिन चाहन्छु, तपाईँहरू स्टेरिङ मात्रै बोकेर भुम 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 भन्दै त्यो केटाकेटीको पारा नगर्नुहोस् है। गाडीको अवस्था चकनाचुर छ, एउटा चक्का ऊ बेलबारी चोकमा छ, एउटा चाहिँ नि तपाईँको चाहिँ यहाँ के अरे लक्ष्मी मार्गमा छ। त्यो दुइटै गाडीको चक्का भेला गरेर बनाएर कुदाउनु पर्ने छ है। त्यसले गर्दाखेरि कतातिर कुदिने हुँदैन।
अब त्यो खालको तपाईँको चाहिँ के अरे चकनाचुरको अवस्थामा रहेको, हरेक हिसाबले चकनाचुरको अवस्थामा पुर्याइएको देशलाई सम्हालेर हामीले नेतृत्व गर्नुपर्नेछ। त्यो नेतृत्व गर्नका लागि हामी सबैजना तयार हुनु जरुरी छ। नेतृत्व भन्ने विचारले गर्छ, विचार भन्ने भोटमा प्रकट हुन्छ है, भोटमा प्रकट हुन्छ। तपाईँले हाल्ने भोटमा तपाईँको विचार प्रकट हुने हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटो है, इमान्दार मान्छेहरूको टिम, इमान्दार मान्छेहरूको सङ्गठन, देशका लागि है काम गर्छु भनेर काम गर्दै आएको तपाईँको छैन मान्छेहरूको सङ्गठन, उदाहरणीय कामहरू गरेर अगाडि बढिरहेको मान्छेहरूको सङ्गठन, त्यस्तो सङ्गठनको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोला। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, भोलिको दिनमा बेलबारीबाट पनि स्थानीय तहमा यहाँका चाहिँ वडा अध्यक्षदेखि लिएर नगरपालिकादेखि लिएर विभिन्न यहाँनिर चाहिँ भएका पालिकाहरू जति पनि छन् मोरङमा, ती पालिकाहरूमा हामीलाई जिताइदिनुपर्छ। आम नेपाली जनतालाई हामी यो अनुरोध गर्न चाहन्छौँ। हाम्रो श्रमदाताले जितेको ठाउँमा भ्रष्टाचार हुँदैन। म उम्मेदवारहरूलाई एउटा नेपाली कागजमा ठ्यापसिङ लगाएर तपाईँको चाहिँ एउटा सहमति लिनेछु। मैले यदि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको प्रमाणित भएको दिन बेलबारीको सबै श्रमदाता भेला भएर मलाई मुख्य चोकमा लगेर पाता कसेर जुत्ताको माला लगाइदिनु, तपाईँको छैन के अरे कालो मोसो दलिदिनु, म केही भन्नेवाला छैन भनेर तपाईँको छैन त्यो मन्जुरी नामा लिनेछु मैले टिकट दिनुभन्दा पहिला। र त्यो टिकट लिन आउने मान्छेले हो त्यो गर्ने साहस बोकेर मात्रै आउनु। यहाँ कोही कसैले पैसा कमाउनु पर्यो भनेर आउनु भएको छ भने यहाँ पैसा सैसा कमिनेवाला छैन, होइन? श्रम संस्कृति भनेको सबै कुरा देशलाई दिने, होइन? सधैँभरि देशको बारेमा चिन्तन गर्ने, देशको बारेमा श्रमदान गर्ने, देशको बारेमा तपाईँको छैन के अरे योगदान गर्ने पार्टी भएको कारणले गर्दा यो पार्टीमा लागेर चाहिँ म चाहिँ यस्तो गर्छु उस्तो गर्छु, होइन, लपन छप्पन गर्छु भनेर कसैले आशा राखेर आउँछ भने त्यो भ्रम मात्रै हो है। हामी कारबाही गर्छौँ, अख्तियारले गरोस् नगरोस् हाम्रै पार्टीले कारबाही गर्छ, होइन? च्याट्टासँगले बाँध्ने, होइन? अनि तपाईँको छैन के अरे 3 घन्टा जति चाहिँ चोकमा मसो दलेर कुट्नु चाहिँ हुँदैन, मर्छ र फेरि, होइन? त्यो गर्छौँ हामी है। एक रुपैयाँ पनि तलमाथि हुँदैन। म नेपाली जनतालाई यो वचन दिन्छु। भ्रष्टाचारले गर्दा देश बिग्रिएको भन्ने तपाईँहरूको निष्कर्ष हो, मलाई थाहा छ, होइन? अहिले पनि तपाईँको भ्रष्टाचार विरुद्ध के के अभियान चालेका तपाईँको मान्छेहरू माथि हुनुहुन्छ, उहाँहरू आफै पारदर्शी हुनुहुन्न। विविध कारणले म सबै कुरा बेली विस्तार यहाँ गर्न चाहन्न। हामी पारदर्शिताको शासन ल्याउँछौँ, हामी जवाफदेहिताको शासन ल्याउँछौँ। श्रम संस्कृति पार्टीको प्रधानमन्त्री सदनदेखि भाग्दैन है, जस्तो सुकै प्रश्नको उत्तर पनि दिन सक्छ, त्यस्तो प्रधानमन्त्री हामी बनाउँछौँ है। सदनमा आइज नआइज भनेर 3 महिनादेखि बोलाउँदा पनि नआउने प्रधानमन्त्री के प्रधानमन्त्री? प्रधानमन्त्री हुन्छ त्यस्तो? हुँदैन है। जवाफ दिन सक्नुपर्छ, जनताको नेता हो भने जवाफ दिन सक्नुपर्छ। त्यो जवाफदेही सरकार हामी बनाउँछौँ है। मितव्ययी सरकार हामी बनाउँछौँ। 10 लाखको बजेट छ भने श्रमदान गरेर 12 लाख 15 लाखको काम गर्ने सरकार बनाउँछौँ हामी। त्यस्तो काम तपाईँहरूलाई चाहिएको छ भने, होइन, म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटो बोकेको उम्मेदवारलाई तपाईँहरूले भोट हाल्नुपर्छ। पालिकाहरूमा हाम्रो जित हुनेछ, प्रदेशमा हाम्रो जित हुनुपर्छ। प्रदेश सरकार पनि श्रम संस्कृतिकै बनाउनुपर्छ। यहाँहरू सबैजनालाई तयार बन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तो खालको देश जुन देशमा, होइन, युवाहरूको आशा निराशामा परिवर्तन नहोस्, युवाले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने सोच विचार नआउने खालको देश हामी बनाउँछौँ। त्यस्तो देश बनाउनका लागि तपाईँ हामी सबैजना जुट्नुपर्छ। म यहाँहरू सबैलाई यो अनुरोध गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी कुनै जातिको पार्टी होइन, यो विचारको पार्टी हो है। सबै जातिका मान्छेहरू आउनुहोस्, यहाँ समितिमा बस्छु भन्नुहोस् है। हाम्रो अधिवेशनहरू हुन्छन्, त्यहाँ तपाईँ चाहिँ नि पार्टीबाट चुनिनु भयो भने, होइन, तपाईँ कहाँ काम गर्न चाहनुभएको हो त्यहाँ तपाईँ पुग्न सक्नुहुन्छ।
यसलाई यो यस्तो त्यस्तो भनेर थुप्रै मान्छेले तपाईँको चाहिँ गाली गरिरहेका छन्। ती गाली गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, गाली गर्नु छोडेर तपाईँ पनि बेल्चा बोकेर आउनुहोस् यहाँ, है, अलिक खनौँ होइन, अलिक केही रोपौँ, केही फलाउँ, केही फुलाउँ। म यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै, जति कुरा राखे पनि कुरा सकिँदैन, मैले भने होइन, मान्छेको मन भनेकै ब्रह्माण्ड हो, त्यसको सीमा हुँदैन है। त्यो मनभित्रको कुरा भनिरहने हो भने यहाँ रात पर्छ, घर जानु परे ढिलो हुन्छ। त्यसले गर्दा अन्त्यमा म सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो सुन्दर कार्यक्रम, यति भव्य कार्यक्रम राख्नुभएकोमा होइन, हाम्रा यो कार्यक्रम आयोजक साथीहरूलाई धन्यवाद दिँदै, साथै बाहिरबाट बसेर होइन, घाममा बसेर यहाँहरूले चाहिँ के अरे कुराहरू सुनिराख्नु भएको छ, कार्यक्रम सफल बनाउनका लागि सहभागिता गरिराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै, सुरक्षाकर्मी हाम्रा प्रहरी साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। फेरि आउँदो दिनहरूमा हामी भेट्ने नै छौँ। यहाँहरू सबैजनालाई त्यो बाचा गर्दै बिदा हुन्छु। नमस्कार, जय होस्।
मेरो एउटा फोटो चाहिँ खिचिदिनु ल, फोटो मात्रै। राईज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ र उहाँको विचार मन परेर हामी आज यहाँ नव श्रमदाता बन्न आएका छौँ र उहाँको भनाइको एकदम सम्मान गरिदिन हुनका लागि म सम्पूर्ण श्रमदाताहरूलाई जोरदार तालीले सम्मान गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी देखिराखेको छु कि जिल्ला सहसचिव हाम्रा माननीय हर्क साम्पाङज्यूको हातबाट सम्मान गर्ने कार्यक्रम रहेको छ र तपाईँहरू सम्पूर्ण तयारी अवस्थामा रहिदिन हुनका लागि म हार्दिक अनुरोध।